भारतमा डाक्टर राजेन्द्र प्रसाद, सर्वपल्ली राधाकृष्णनदेखि द्रौपदी मुर्मुसम्म आइपुग्दाखेरि 15 जना राष्ट्रपति भए, तर 15 जना राष्ट्रपति कसैले पनि कुनै पनि सल्लाहकार राखेको भेटिँदैन। किन भन्दाखेरि त्यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो, क्याबिनेट हो। तर हामी कहाँ के भयो भने जब गणतन्त्र आयो, हामीले राष्ट्रपति बनायौँ, सुरुमै त्यहाँ गडबड भयो। राजाको प्रमुख संवाद सचिवालय, सैनिक सचिवालय, परराष्ट्र मामलाका सचिवालय, 5-6वटा सचिवालय भए जस्तै हामीले राष्ट्रपतिको त्यो सचिवालयको प्रक्रिया सुरु गऱ्यौँ। परराष्ट्र के अरे प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार समेत राष्ट्रपतिको राखियो। तर त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यो त गइहाल्यो। त्यो गइसकेपछि त 2074 सालमा अर्को कानुन बन्यो। त्यो कानुन के बन्यो भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 बन्यो। त्यसले त्यसको धारा, त्यसको दफा, त्यो कानुनको दफा 13मा 7 जना विज्ञ राख्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छ र 31 जना स्वकीय सचिवालयको, राष्ट्रपति र उपराष्ट्रपतिको निजी सचिवालयको कर्मचारी भनेर त्यसमा राष्ट्रपतिले 31 जना भर्ना गर्न पाउने अधिकार दिएको छ। मैले यहाँनिर उठाउन खोजेको कुरा के भने, के हो, राष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन, राष्ट्रपतिलाई विज्ञ पनि चाहिँदैन। यो कानुनमा यो राखे पनि यसलाई संशोधन गर्नु जरुरी छ। राष्ट्रपतिलाई छुट्टै पावर सेन्टरको रूपमा हामीले अगाडि बढाउने कानुनी प्रावधानहरू राख्यौँ भने यसले हाम्रो संसदीय प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले राष्ट्रपतिको सल्लाहकार भनेको राष्ट्रपतिकोलाई एउटा उसले सर दिनौँ एउटा राष्ट्रपतिले नियमित सरसल्लाह गरेर चल्ने एउटा एडभाइस दिने संस्था भनेको प्रधानमन्त्री र क्याबिनेट नै हो।